राष्ट्रिय जनमोर्चाका केन्द्रीय अध्यक्ष चित्रबहादुर केसीले देशको अवस्था बिग्रनु र सप्रिनुमा तीनवटा तत्त्वहरू ठिक हुनुपर्ने औँल्याउँदै ती तत्त्वहरू ठिक नभएकोले देशको अवस्था नाजुक बन्दै गएको बताएका छन्। सोमबार बुटवलमा प्रगतिशील पत्रकार संघ नेपालको 18औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुलुकको अवस्था बिग्रदो भएको बताएका हुन्।
कि यी राजनीति गर्ने नेताहरूले मात्रै देशको यो दुर्दशा गराएको हो त? अरू जनता त्यसमा सहभागी छैन। मैले राजनेताहरूले राम्रो गरेका छन्, मैले राम्रो गरेको छु मैले भने होइन है। यो तिनै थरीको चाहिँ कमजोरीको कारणले मुलुकको यो बेहाल भयो। सर्वप्रथम त राजनेताहरू नै। राजनीतिलाई अहिले के गराए मान्छेहरूले? कमाउने भाँडो। सबभन्दा धेरै चाहिँ भ्रष्टाचारी कहाँ खोज्नु त? राजनीति पार्टीभित्र। ल भन्नु न। त्यसो हुनाले मुख्य जिम्मेवार त तपाईँ चाहिँ मुलुकलाई चाहिँ अगाडि लैजाने, मुलुकको नेतृत्व गर्ने चाहिँ राजनीति गर्ने मान्छेहरू नै हो।
उनले राजनैतिक नेता, मिडिया र जनता ठिक भए मात्रै देश र जनताको अवस्था विकसित हुने बताए। पछिल्लो समय नेपाली राजनीतिमा पद र पैसाको लडाईँ भइरहेको बताउँदै ठूला दलहरू भ्रष्टाचारमा लिप्त रहेको जिकिर गरे। संघीयता मुलुकको लागि घातक रहेको उल्लेख गर्दै यसलाई खारेज गर्नुपर्ने भन्दै देशको संघीयता धान्न नसक्ने र ठूला पार्टीलाई अहिले घाँडो भइसकेको तर भन्न नसकेको अवस्था रहेको दावी गरे। अध्यक्ष केसीले नेपाली राजनीतिक दलका धेरै नेताहरूको स्विस ब्याङ्कमा पैसा राखेको कुरा बाहिरिँदै आएको र राखेको ठकुवा गरे। अहिले देशकै कार्यकारी प्रधानमन्त्री राष्ट्र प्रमुख जहाँ गयो त्यहीँ ढुङ्गा हान्ने प्रविधि बढ्दै जानु बिल्कुलै राम्रो नभएको जनाउँदै राजनीतिक दलहरूको गतिविधिबाट प्रभावित भएर वितृष्णा भएका जनताहरू निराशाबाट आक्रान्त बन्दै गएकोमा दलहरू समयमा जिम्मेवार बन्नुपर्ने र मिडियाहरूले पनि सकारात्मक रूपमा सत्य तथ्य कलम चलाएर ध्यानाकर्षण गर्नुपर्नेमा जोड दिए।
एउटा त राजनीतिक नेता जिम्मेवार हुन्छन् राष्ट्र बन्नको लागि, दोस्रो तपाईँ चाहिँ राष्ट्रलाई चाहिँ सही बाटो देखाउने, जनतालाई सही बाटो देखाउनेमा चाहिँ मिडियाकर्मीको नि महत्त्वपूर्ण हात हुन्छ। र तेस्रो पक्ष हो तपाईँ चाहिँ मुलुकलाई सही चाहिँ स्थिति चाहिँ सिर्जना गर्नेमा स्वयं जनता। त्यो जुन चाहिँ राजनीतिक कर्मीहरूले गर्नु नगर्नु गरिरहेछन्, बदमासी गरिरहेछन्, त्यसमा हामीले जनताले पनि मिडियाले पनि तपाईँ चाहिँ स्पष्टताका साथ आवाज उठाउनुपर्छ।
प्रगतिशील पत्रकार संघलाई शुभकामना दिँदै मिडियाले निष्पक्ष रूपमा कलम चलाउन आग्रह गरे।